नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको प्रदेश डायरीमा हामी प्रदेश 5 मा कोरोना भाइरस नियन्त्रणका निम्ति प्रदेश सरकारले अगाडि बढाएका गतिविधिले कस्तो प्रभाव पारेको छ र विभिन्न जिल्लाहरूमा त्यसको असर कस्तो देखिँदैछ, यिनै विषयमा चर्चा गर्नेछौँ। साथै प्रदेश सरकारको आह्वान पश्चात कोरोना नियन्त्रण तथा उपचार कोषमा कति रकम जम्मा भए र क्वारेन्टाइनमा बस्नेहरूको अवस्था कस्तो छ, यसबारेमा पनि हामी विशेष चर्चा गर्नेछौँ। प्रदेश नम्बर 5 को सरकारले स्थापना गरेको कोरोना नियन्त्रण तथा उपचार कोषमा 11 करोड 75 लाख 84 हजार रुपैयाँ जम्मा भएको छ। प्रदेश सरकारले 10 करोड रुपैयाँ सहित स्थापना गरेको कोषमा साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले 25 लाख 50 हजार रुपैयाँ जम्मा गरेको छ भने भाटभटेनी सुपर मार्केटले 25 लाख रुपैयाँ जम्मा गरेको छ। कोषमा सिद्धार्थ bank, Kumari bank, Tinau mission development bank र लक्ष्मी ब्याङ्कले 10-10 लाख रुपैयाँ जम्मा गरेका छन्। त्यसैगरी सिटिजन ब्याङ्कले 7 लाख रुपैयाँ, कृषि विकास bank, Garima bank, mega bank, Machhapuchhre bank र राष्ट्रिय बीमा संस्थानले 5-5 लाख रुपैयाँ जम्मा गरेका छन्। उक्त कोषमा गण्डकी विकास ब्याङ्क र निर्धन उत्थान ब्याङ्कले 4-4 लाख जम्मा गरेका छन् भने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका तर्फबाट 3,96,097 रुपैयाँ जम्मा गरिएको छ। यसैगरी बुटोलको धागो कारखाना स्थित कोरोना विशेष अस्थायी अस्पतालमा गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले आइसियुका लागि आवश्यक उपकरण प्रदान गरेको छ भने नेपाल उद्योग परिसंघले 20 लाख रुपैयाँ बराबरको राहत सामग्री र एनआइसी एसिया ब्याङ्कले 5 लाख रुपैयाँ बराबरको खाद्यान्न सहयोग गरेका छन्। प्रदेश 5 मा कोभिड-19 संक्रमण नियन्त्रण सम्बन्धी कार्यहरू प्रभावकारी ढंगले छिटो, व्यवस्थित र समन्वयात्मक रूपमा गर्नका लागि मुख्यमन्त्री शङ्कर पोखरेलको अध्यक्षतामा संकट व्यवस्थापन केन्द्र स्थापना गरिएको छ। प्रदेश सरकारको निर्णय अनुसार संकट व्यवस्थापन केन्द्रको सदस्यहरूमा प्रदेश सरकारका मन्त्रीहरू, प्रमुख सचिव र सचिवहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र बल प्रहरी र राष्ट्रिय अनुसन्धानका प्रमुखहरू रहने व्यवस्था छ।
प्रदेश नम्बर 5 मा कोभिड-19 को संक्रमण नियन्त्रण सम्बन्धी कार्यहरू प्रभावकारी ढङ्गले छिटो, व्यवस्थित र समन्वयात्मक रूपमा गर्नका लागि मुख्यमन्त्री शङ्कर पोखरेलको अध्यक्षतामा सङ्कट व्यवस्थापन केन्द्र क्राइसिस म्यानेजमेन्ट सेन्टर स्थापना गरिएको छ। प्रदेश सरकारको निर्णय अनुसार सो सङ्कट व्यवस्थापन केन्द्रको सदस्यहरूमा प्रदेश सरकारका मन्त्रीहरू, प्रमुख सचिव र सचिवहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानका प्रमुखहरू रहने व्यवस्था छ। सदस्य सचिवमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव भरतमणि सुवेदीलाई तोकिएको छ। प्रदेश सरकारले आम जनमानसमा त्रासका कारण रोग लुकाई घरमै बस्दा थप सङ्कट उत्पन्न हुन सक्ने सम्भावनालाई मध्यनजर गरी आम रूपमा सन्देशमूलक सूचना सम्प्रेषण गरी अनावश्यक त्रास न्यूनीकरण गर्ने निर्णय गरेको छ। यसैगरी प्रमुख जिल्ला अधिकारीले जनस्वास्थ्य कार्यालयको समन्वय र सहयोगमा एम्बुलेन्सका चालकहरूलाई सहज ढङ्गले सेवा प्रवाह गर्नका लागि मनोपरामर्श गर्ने, कोरोना भाइरसका कारण हुन सक्ने मृतकहरूको शव व्यवस्थापनका लागि सुरक्षा निकायको नेतृत्वमा एक टिम बनाउने र आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने निर्णय गरेको छ। साथै स्वास्थ्य उपकरण तथा औषधिहरू आपूर्तिका लागि सामाजिक विकास मन्त्रालयले स्वास्थ्य निर्देशनालय मार्फत स्वास्थ्य उपकरण र औषधिको विवरण तयार गर्ने, प्रदेशबाट व्यवस्थापन हुन नसक्ने औषधि नेपाल सरकारसँग माग गरी पठाउने, माग बमोजिम नेपाल सरकारबाट उपलब्ध हुन नसक्ने औषधि आफै खरिद गरी आपूर्तिको सुनिश्चितता कायम गर्ने निर्णय पनि गरिएको छ।
सङ्कट व्यवस्थापन केन्द्र मूल रूपमा चाहिँ कोभिड-19 को समस्या सम्बोधनका लागि चाहिँ एकीकृत केन्द्र हो। यसले चाहिँ यो कोरोना भाइरसको फैलावटलाई रोक्नका लागि अथवा यसमा पीडित भएका सङ्क्रमितहरूको उपचारदेखि लिएर सबै व्यवस्थापनका लागि चाहिँ एउटा एकीकृत केन्द्र चाहिँ प्रदेशमा निर्माण भएको छ मुख्यमन्त्रीको अध्यक्षतामा। त्यसमा चाहिँ चारैवटा सुरक्षा अङ्गका प्रमुखहरू, त्यसै गरी आन्तरिक मामिला मन्त्रालय, सामाजिक विकास मन्त्रालय, प्रदेशको चाहिँ प्रमुख सचिव सहितको संयोजनमा यो बनेको छ। त्यसकारणले कोरोना भाइरसको समस्यालाई लिएर यससित सँगसँगै चाहिँ अन्य सुरक्षात्मक समस्याहरू पनि आउन सक्ने, त्यसै गरी स्वास्थ्य समस्या त यो जटिल हुँदै नै भइहाल्यो। त्यो सबैलाई एकीकृत र संयोजनकारी ढङ्गले अगाडि बढाउनका लागि यो सङ्कटकालीन केन्द्र निर्माण भएको छ र यसले यसभित्र रहेका आफ्ना विङ्ग्सहरूले जस्तो सुरक्षासँग सम्बन्धित विषय चाहिँ बोर्डरदेखि लिएर अरू क्राइम कन्ट्रोलदेखि लिएर मान्छेहरूलाई चाहिँ लकडाउन उल्लङ्घन गर्न नदिने, भिडभाड हुन नदिने कामहरू सुरक्षा निकायहरूले गरिरहेका छन् भने त्यस्तै गरी चाहिँ स्थानीय प्रशासनहरूले चाहिँ कालाबजारी हुन नदिनका लागि, अभावहरू हुन नदिनका लागि त्यसले आवश्यक काम अगाडि बढाएको छ। त्यस्तै स्थानीय सरकारहरूले पनि विपन्न नागरिकहरूलाई चाहिँ उद्धार गर्ने, उनीहरूको रसद पानी व्यवस्था मिलाउने, सँगै क्वारेन्टाइनहरू निर्माण गर्ने र क्वारेन्टाइनहरूको सुरक्षा तथा अनुगमन गर्ने काम गरिराखेको छ। भने सामाजिक विकास मन्त्रालयले अहिले जुन चारवटा तोकिएका डेडिकेटेड आइसोलेसन हस्पिटलहरूलाई चाहिँ अपरेट गर्ने, तिनीहरूको समस्या सम्बोधन गर्ने लगायत कामहरू अगाडि बढाइरहेको छ।
यसैगरी जनशक्ति व्यवस्थापनका लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट निर्देशन भए बमोजिम गर्ने, आर्थिक मामिला तथा योजना मन्त्रालयले कोरोना नियन्त्रण, रोकथाम र उपचारका लागि सामान्य अवस्था र असामान्य अवस्थामा आवश्यक पर्ने सबै बजेट व्यवस्थापन गर्ने समेत निर्णय गरिएको प्रदेश सरकारले जनाएको छ। यसैबीच लकडाउनका कारण रोजगारी गुमाएका र अति विपन्न परिवारलाई स्थानीय तहको समन्वय र सहकार्यमा राहत वितरण गर्ने गरिएको छ। आफ्नो पालिका र ओडामा भएका अति विपन्न परिवारको चुलो ननिभोस् भनेर स्थानीय स्तरमै लगत सङ्कलन गरी राहत वितरण गर्ने गरिएको बुटवल उपमहानगरपालिकाले जनाएको छ। उपमहानगर प्रमुख शिवराज सुवेदीका अनुसार विभिन्न सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा राहत सङ्कलन र वितरणलाई व्यवस्थित बनाइएको छ। हरेश ढकाल, नेपाल टेलिभिजन, बुटवल।
दाङ जिल्लामा रहेको क्वारेन्टाइनमा बसेकाहरूको र्यापिड डायग्नोसिस टेस्ट विधिबाट कोरोना संक्रमणको परीक्षण सुरु गरिएको छ। परीक्षण गरेको 15 मिनेटमै रिपोर्ट आउने हुँदा क्वारेन्टाइनमा बसेर 14 दिन पुरा गरेकाहरूको टेस्ट सुरु गरिएको जिल्ला स्वास्थ्य कार्यालय दाङले जनाएको छ। उता घोराईमै रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि अस्पतालभित्र कोरोनाको संक्रमण हुन नदिन अस्पतालको मूल गेटमै होल बडी सेनिटाइजर मेसिन जडान गरेको छ। यी कार्य कोरोनाको संक्रमण हुन नदिन महत्त्वपूर्ण हुने विश्वास गरेको छ। हेरौँ एक रिपोर्ट।
घोराई उपमहानगरपालिकाले बनाएको क्वारेन्टाइनमा रहेका 3 जनाबाट र्यापिड डायग्नोसिस टेस्ट किटबाट कोभिड-19 को परीक्षण सुरु गरिएको हो। यो किटले शङ्कास्पद व्यक्तिको रगत राखिएको 15 मिनेटमै कोभिड संक्रमण भए नभएको जानकारी दिने भएकाले क्वारेन्टाइनमा बसेर 14 दिन बिताएकाहरूको परीक्षण गर्न सहज हुने जिल्ला स्वास्थ्य कार्यालय दाङले जनाएको छ। जिल्लाभर रहेका 13वटा क्वारेन्टाइनमा बसेर 14 दिन बिताएकाहरूको पहिलो चरणमा यी किट प्रयोग गरी परीक्षण गरिनेछ। प्रदेश नम्बर 5 सरकार अन्तर्गतको स्वास्थ्य विभागले यस्ता 100वटा किट उपलब्ध गराएको हो। घोराई र तुलसीपुर उपमहानगरपालिकामा क्वारेन्टाइनमा 14 दिन बिताएका 14 जनाको आइतबार परीक्षण गरिएको हो भने सोमबारबाट गाउँपालिकाले बनाएका क्वारेन्टाइनमा बसेकाहरूको परीक्षण सुरु गरिएको जिल्ला स्वास्थ्य कार्यालय दाङका प्रमुख सुनिता पौडेलले बताउनुभयो।
अहिलेको यो भनेको एकदमै सस्पेक्टेड केसेसहरूलाई र विदेशबाट आउनुभएको र तपाईँको क्वारेन्टाइनमा चाहिँ 14 दिन पुगिसकेको व्यक्तिहरूलाई चाहिँ हामीले टेस्ट गर्छौँ र यदि 14 दिन पछाडि मात्र यसले चाहिँ राम्रो रिपोर्ट दिनुभएको भएर चाहिँ त्यो 14 दिनको क्राइटेरिया राखिएको हो। अहिले चाहिँ यद्यपि अझै 14 दिन पछाडि हैन, जस्तै 21 दिनसम्म पुगेकोलाई हेर्न सक्यो भने चाहिँ यो चाहिँ एउटा एन्टिबडी डिटेक्सन टेस्ट हो। यसले आइजिजी र आइजिएम एन्टिबडीलाई चाहिँ डिटेक्ट गर्छ र हाम्रो शरीरमा चाहिँ अलिकति कोभिड भएको नभएको चाहिँ शङ्कास्पद चाहिँ हुन्छ। तर यद्यपि यो टेस्ट गर्ने बित्तिकै यदि पोजिटिभ आयो भने पनि 100% भन्ने चाहिँ हुँदैन।
अहिले कतिलाई टेस्ट गर्ने अहिले दाङमा चाहिँ जुन भइरहेको छ कतिजना छ त्यस्तो?
हजुर, हाम्रो चाहिँ अहिले दाङमा चाहिँ क्वारेन्टाइनमा चाहिँ 42 जना हुनुहुन्छ र उहाँहरूको चाहिँ आजको आँकडा हेर्दाखेरि चाहिँ प्रायः जसोको 14 दिन क्रस भएको अवस्था छैन। त्यही भएर 14 दिन जसको पुगेको छ, जस्तो अहिले तुलसीपुरमा 6 जनाको मात्र 14 दिन क्रस भएको छ, बाँकी पालिकाहरूमा चाहिँ 14 दिन क्रस भएको अवस्था छैन। क्वारेन्टाइनमा आइसकेपछि प्रत्यक्ष निगरानीमा स्वास्थ्यकर्मीको होइन तपाईँको निगरानीमा बसेको व्यक्तिहरू जुन चाहिँ हुनुहुन्छ, हामी 100% एस्योर गर्न सक्छौँ कि यो चाहिँ क्वारेन्टाइनमै बसेर आउनुभएको हो, त्यस्तो व्यक्तिलाई मात्र गर्ने हो। र सम्भवतः अहिलेसम्मको डेटा हेर्दाखेरि 42 जनालाई चाहिँ हामी गर्छौँ र पहिलो चरणमा र पछिल्लो चरणमा अथवा नेक्स्ट चरणमा जुन चाहिँ एउटा अहिले यो आरडिटी पनि अभाव छ र एकदमै थोरै मात्र रिसोर्सेस आएको हिसाबले चाहिँ दोस्रो चरणमा चाहिँ हामीले उहाँहरूको परिवार होइन अनि त्यसपछि विदेशबाट आउनुभएका व्यक्तित्वहरूलाई पनि टेस्ट गर्छौँ।
त्यो सेल्फ क्वारेन्टाइनमा बसेका घरहरूमै बसेकाहरू छ, उहाँहरूलाई चाहिँ अहिले हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर, अहिले यो उसमा चाहिँ छैन। सुरुमा चाहिँ जुन चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूलाई अहिले चाहिँ होइन होइन। जुन चाहिँ इस्टाब्लिस क्वारेन्टाइन छन्, जुन हाम्रो दाङमा चाहिँ 13वटा चाहिँ क्वारेन्टाइन रहेका छन्, त्यहाँ बसेर 14 दिन क्रस भएकोलाई मात्र हामी हेर्छौँ।
आइतबार टेस्ट गरिएका सबैको नेगेटिभ देखिएको छ। दाङका 17 जना स्वास्थ्यकर्मीलाई स्वाब सङ्कलन लगायतको तालिम यसअघि नै दिइसकेकाले दाङमा सुरु गरेको RDT test पनि दाङमै कार्यरत स्वास्थ्य प्राविधिकहरूले गरिरहेका छन्। गाउँपालिकामा पनि जिल्ला स्वास्थ्य कार्यालयले किट उपलब्ध गराउने र पालिकामै रहेका तालिम प्राप्त स्वास्थ्य प्राविधिकले रगत परीक्षण गर्ने पौडेलले बताउनुभयो। दाङ जिल्लामा सरकारी स्तरबाट निर्माण गरिएका क्वारेन्टाइनमा 42 जना बसेका छन्। त्यसो त दाङमा आइसोलेसनमा बसेका 41 जना मध्ये 40 जनाको स्वाब परीक्षण गर्दा सबैको नेगेटिभ रिपोर्ट आएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। दाङमा RDT विधिबाट कोभिड परीक्षण सुरु गरिएकै दिनबाट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले अटोमेटिक सेनिटाइजर मेसिन जडान गरी अस्पताल प्रवेश गर्नेहरूको पुरै शरीर नै सेनिटाइजिङ गर्न सुरु गरेको छ। प्रतिष्ठानको अस्पतालमा उपचारका लागि जानेहरूको संख्या बढ्दै जाँदा कोभिडको संक्रमणको जोखिम बढेकाले मूल गेटमै मुलुकमै पहिलो पटक अटोमेटिक सेनिटाइजर मेसिन जडान गरिएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर सङ्गीता भण्डारीले बताउनुभयो।
अनि कोरोनाको लागि डेडिकेटेड हस्पिटल, ICU र उच्चस्तरीय ल्याब सहितको भएको हुनाले चाहिँ नि बिरामीको रेफरल पनि त्यत्तिकै बढी हुन्छ। त्यस बाहेक अहिले लकडाउनले गर्दा पनि होला, पहिलाभन्दा सुत्केरीहरू, इमर्जेन्सी सिजेरियनहरू, अर्थोपेडिक्सहरू, इमर्जेन्सी केसको हाम्रो एकदमै चाप बढ्यो। त्यसले गर्दा बिरामीको फ्लो धेरै भएपछि त्यो हात धुने र सेनिटाइजरले मात्र पनि नपुग्ला कि भन्ने भयो। एक किसिमको कर्मचारी चिकित्सकहरूमा पनि कोरोनाको त्रास छँदैछ। अनि हामीले यस्तो केही डिभाइस गर्न पाए हुन्थ्यो जसले चाहिँ अलिकति एक्स्ट्रा सिक्योरिटी स्वास्थ्य कर्मीहरूलाई, बिरामीलाई पनि, आफन्तहरूलाई पनि होस् भन्दाखेरि हाम्रो यहीँ घोराईकै युवा वैज्ञानिकहरूको ग्रुप हुनुहुँदो रहेछ। अनि उहाँहरूसँग हामीसँग यस्तो यस्तो हामी गर्न सक्छौँ म्याडम भन्नुभयो। मैले त्यसमा यति अनि त्यसपछि ल्याबको मान्छे बोलाएर हामीले कुन केमिकल हाल्दा सेफ हुन्छ, बिरामीको लुगा पनि नबिग्रोस् होइन, एट the same time निस्केर जाउन्जेल स्टेराइल पनि होस् भनेर भन्दाखेरि यो अनि हाम्रो ल्याबको मान्छेहरूले यो यो केमिकल हाल्नुपर्छ भनेर गर्नुभयो। फार्मेसी र ल्याबको टिमले उहाँहरूले चाहिँ यो मिस्ट स्प्रे गर्ने टनल बनाइदिनु भयो 10 फिटको। त्यो भयो भने के छ भने बाहिर दुईवटा बेसिन हालिदिन्छौँ, बिरामीले हात धुन्छ, हात धोएपछि त्यो टनलभित्र हात यसरी खोलेर छिर्नुहुन्छ। अनि छिरेपछि चारैतिर मिस्ट स्प्रे हुन्छ, त्यसले गर्दा मान्छे भिज्ने होइन, अलिकति छिट्टा परे जस्तो मात्रै हो। त्यो सेनिटाइजर हातमा लिनु सट्टा होल बडी सेनिटाइज हुन्छ खुट्टासम्म। अनि त्यसपछि बाहिर निस्किनुहुन्छ, बाहिर निस्केपछि हामीले छेउमा थर्मल गन राख्दै हुन्छौँ, टेम्परेचर लिन्छौँ। त्यति भएपछि फिभर भएको छ भने फिभर क्लिनिकतिर जानुहुन्छ, फिभर छैन भने आफ्नो कुन विभागमा आउनुभएको त्यतातिर जानुहुन्छ। र अर्को चाहिँ हामीले वृद्ध र बच्चालाई चाहिँ गेटबाट सकेसम्म, अब उहाँहरू नै बिरामी भए बेग्लै कुरो, अत्यावश्यक केही भए बेग्लै कुरो, नभए चाहिँ गेटबाट बच्चा र 60 वर्षको भन्दा माथिलाई चाहिँ गार्डहरूलाई स्ट्रिक्टली नछिराउने भनेको छ। एम्बुलेन्सबाट पनि त्यस्तो आएको छ भने हामी बच्चाहरू बाहिर राख्छौँ।
यो मेसिन दाङकै युवा वैज्ञानिक मार्शल रोकाको समूहले निर्माण गरेको हो। यसमा प्रयोग हुने सेनिटाइजर पनि जिल्लामै तयार पारिएको छ। जिल्लामै तयार गरिए पनि यसको गुणस्तर र मात्रा प्रतिष्ठानका ल्याब प्राविधिकहरूले परीक्षण गरेर मात्रै उपयोगमा ल्याइएको उपकुलपति भण्डारीले बताउनुभयो। अटोमेटिक सेनिटाइजर मेसिन निर्माण गरेका मार्शल रोकाले देशका अन्य अस्पतालले माग गरे निर्माण गरेर उपलब्ध गराउन सकिने बताउनुहुन्छ। जिल्लामा कोभिडको परीक्षण सुरु हुनु र जिल्लामै निर्माण भएको सेनिटाइजर मेसिन प्रतिष्ठानले प्रयोगमा ल्याउनु कोभिड विरुद्धको महत्त्वपूर्ण कदम भएको धेरैको बुझाइ छ। सन्तोष सुवेदी, NTV Kohalpur, Dang.
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट जोगिनको लागि बाँकेमा सचेतना कार्यलाई तीव्रता दिन आवश्यक संयन्त्रहरू परिचालित गरिएका छन् भने क्वारेन्टाइनमा बसेकाहरूको र्यापिड टेस्ट किट मार्फत परीक्षण धमाधम गरिएको छ। बाँकेका विभिन्न 16 स्थानमा रहेको क्वारेन्टाइनमा बस्दै आएकाहरूको क्वारेन्टाइन अवधि पूरा भएपछि उनीहरूमा र्यापिड डायग्नोसिस टेस्ट किट मार्फत परीक्षण गर्न प्रदेश सरकारले किट उपलब्ध गराएपछि सहज भएको हो। नेपालगञ्जबाट रुद्र सुवेदीको एक रिपोर्ट।
विश्वव्यापी फैलिएको कोभिड-19 नोभल कोरोना भाइरसको संक्रमणबाट जोगिनका लागि बाँकेमा सचेतनासँगै सबै संयन्त्र तयारी अवस्थामा रहेका छन्। क्वारेन्टाइनमा बसेकाको र्यापिड डायग्नोस्टिक टेस्ट किट मार्फत परीक्षण गरिनुको साथै कोरोना जाँच अस्पताल र आइसोलेसन अस्पताल तयारी अवस्थामा रहेको छ। बाँकेका विभिन्न 16 स्थानमा रहेका क्वारेन्टाइनमा बस्दै आएकाहरूको क्वारेन्टाइन अवधि पूरा भएपछि उनीहरूमा र्यापिड डायग्नोस्टिक टेस्ट किट मार्फत परीक्षण गर्न प्रदेश सरकार मार्फत टेस्ट किट उपलब्ध गराइएपछि सहज भएको हो। स्वास्थ्य मन्त्रालयको 5 नम्बर प्रदेश स्तरीय अनुगमन समितिका संयोजक समेत रहनुभएका डाक्टर रमेश कुमार खरेलले र्यापिड डायग्नोस्टिक टेस्ट किट मार्फत परीक्षण गर्दा छोटो समयमै नतिजा आउने भएकोले सबैको स्वाब परीक्षण गर्ने बाध्यता हट्नुको साथै क्वारेन्टाइनमा बस्दै आएका सबैको 14 दिन बसाई पूरा भएसँगै र्यापिड टेस्ट किट मार्फत परीक्षण गर्ने गरी आवश्यक किट प्रदेशबाट उपलब्ध गराइएको जानकारी दिनुभयो।
यो आरडिटी भनेको अहिलेको लागि क्वारेन्टाइनमा भएका मानिसहरू जति पनि छन्, जसको 15 दिनको बसाइ त्यहाँ पुगेको छ, ती व्यक्तिहरूलाई रगतबाट टेस्ट किटमा रगत निकालेर जाँच गर्ने। त्यसले चाहिँ के दिन्छ भन्दा 20 मिनट 15-20 मिनटमै त्यसले चाहिँ नि पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुरा देखाउँछ। त्यसपछि ती व्यक्तिहरूलाई के गर्ने त अब नेगेटिभ भएपछि भने अब तिनीहरूलाई फेरि घरमा चाहिँ नि जान दिन मिल्यो, तर 7 दिन अझ पनि घरमा गएर उहाँहरूले क्वारेन्टिनमा जस्तै व्यवहारहरू राख्नु पर्यो। यसको मुख्य उद्देश्य त्यो हो। त्यसले के भयो त पोजिटिभ छ कि छैन भन्ने कुरा देखायो। यदि उनीहरू पोजिटिभ छ भनेपछि फेरि पनि कन्फर्म गर्नको लागि हामीले जसरी स्वाब लिन्छौँ, फेरि स्वाब लिएर अनि PCR जुन भन्छौँ हैन, पोलिमर चेन रिएक्सन, त्यसले चाहिँ नि भाइरसलाई नै आइसोलेसन गरेर देखाउँछ। त्यो चाहिँ जेनेटिक पाटो हो। त्यसले गर्दा अहिलेको चाहिँ चलेको आरडिटीको सन्दर्भमा हामी चाहिँ स्पष्ट के छौँ भन्दा सबै प्रान्तमा 5-5 हजारको हिसाबले आरडिटी लिएर हिँड्यौँ सातै प्रदेशका सातै टिमले, र ती आरडिटीले गर्ने कामहरू भइरहेका छन् र यो 2-3 दिनदेखि सुरु भयो। अब यो आरडिटीले गर्दाखेरि मान्छेलाई के भने छिटो छरितो टेस्ट हुने हो। टेस्ट भएपछि ऊ घर जान पनि पायो, जसले गर्दा धेरै व्यवस्थापनमा सजिलो हुन्छ भन्ने यसको पाटो पनि हो। त्यसले गर्दा छिटो सजिलो तरिकाले पोजिटिभ छ छैन भन्ने क्वारेन्टिनको व्यक्तिहरूलाई त्यही अनुसारको व्यवस्था घर पठाउन पाइयो 7 दिन।
यसअघि किटको अभावमा सामान्य थर्मल गनबाट तापक्रम मात्र जाँच गर्ने गरिएको भए पनि प्रदेश सरकारबाट प्राप्त र्यापिड डायग्नोस्टिक टेस्ट किट मार्फत सबैको जाँच गरी नतिजा पोजिटिभ आएर PCR विधिबाट स्वाब परीक्षण गर्ने र नेगेटिभ आए पुनः घरमा 7 दिन सेल्फ क्वारेन्टाइनमा बस्ने शर्तमा जाँच गरी पठाउने तयारी गरिएको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य अधिकृत रामबहादुर चन्दले जानकारी दिनुभयो।
योभन्दा पहिला क्वारेन्टाइनमा आएकाहरूलाई हामीले ज्वरो आउने, खोकी लाग्ने त्यस्तो शङ्कास्पद भएको र अलिकति जुन अलिकति सम्भाव्यता जस्तो चाहिँ सङ्क्रमणको सम्भाव्यता भएकोलाई हामीले चाहिँ थ्रोट स्वाब लगेर हामीले काठमाडौँ पठाउने र बुटोल पठाउने गरेर आएका थियौँ। भनेपछि अहिले क्वारेन्टाइनमा रहेकाहरूलाई जुन अनिवार्य रूपमा चाहिँ जाँच गर्नको लागि नेपाल सरकारले जुन एउटा कार्यविधि बनायो, त्यही अनुसार अहिले चाहिँ हामीलाई त्यो जाँच गर्नको लागि जति हाम्रो क्वारेन्टाइनमा बसेका छन् ती सबैले जाँच गर्नको लागि अहिले प्रदेश कार्यालयले यो स्वास्थ्य कार्यालय मार्फत हामीलाई चाहिँ आरडिटी भन्छ, ऱ्यापिड डायग्नोस्टिक किट, त्यो चाहिँ पठाएको छ र हामी कहाँ आइसकेको छ। अब हामीले 14 दिन पुगेका त्यस्ता जुन क्वारेन्टाइनमा बसेका छन् तिनीहरूलाई चाहिँ त्यो ऱ्यापिड किटबाट हामी जाँच गर्छौँ र पोजिटिभ भयो भने चाहिँ त्यसलाई फेरि पुनः जाँचको लागि काठमाडौँ पठाउने र यदि नेगेटिभ भएमा उहाँहरूलाई चाहिँ फेरि पुनः घरमै 7 दिन गएर घरमै बस्ने र त्यसपछि गएर उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ पठाउनको लागि चाहिँ व्यवस्थापन गरेका छौँ र अहिले प्रदेशबाट त्यो किटहरू चाहिँ हाम्रो यहाँ प्राप्त भयो र हाम्रो स्वास्थ्य कर्मीलाई पनि तालिमको चाहिँ व्यवस्थापन भयो।
भेरी अस्पताल नेपालगञ्जका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले बाँकेमा हालसम्म कुनै पोजिटिभ केस नभेटिए पनि तयारी भने पूर्ण अवस्थामा रहेको जानकारी दिनुभयो। उहाँले कोरोना आइसोलेसन अस्पतालदेखि PCR machine जडानको कार्य पूरा भए पनि प्रयोगशाला सञ्चालनका लागि आवश्यक पर्ने रिएजेन्टको प्रतीक्षामा रहेको जानकारी दिनुभयो।
भेरी अस्पतालमा टेस्टिङ कोरोना 19 को टेस्टिङ गर्नको लागि ल्याबलाई चाहिँ पूर्ण रूपमा चाहिँ तयारी अवस्थामा राखेका छौँ र त्यसमा चाहिने केमिकल्सहरू, रिएजेन्टहरूको कुराको लागि हामीले मन्त्रालयसँग सहकार्य गरिरहेका छौँ। उहाँहरूले पनि हामी प्लानिङ गर्दैछौँ, चाँडै पठाउँछौँ भन्नुभएको छ र त्यो केमिकल अथवा रिएजेन्ट्सहरू आउन बित्तिकै हामी टेस्टिङ गर्न सुरु गर्छौँ। अब त्यो बाहेक अरू कुराहरू अब जुन आइसोलेसन अस्पताल पनि अब तयारी अवस्थामै छ, त्यहाँ काम गर्ने जुन नयाँ रिक्रुट गरिएका स्टाफहरू हुन् उनीहरूलाई पनि अब ट्रेनिङहरू दिइराखेका छौँ र उहाँहरूलाई पनि अब ड्युटीमा चाहिँ खटाउने तयारीमा हामी बसेका छौँ। अहिलेसम्म त्यति धेरै भनौँ न शङ्कास्पद अथवा कोभिड-19 पोजिटिभ भएको केसहरू चाहिँ नदेखिएको भएको कारणले गर्दाखेरि उता सार्नु परेको अवस्था छैन। अहिले जुन हाम्रै अस्पतालमा छुट्याएर राखिएको 6वटा बेड छ, अहिले आजको दिनसम्म 2 जना मात्र आइसोलेसनमा हुनुहुन्छ, उहाँहरूको टेस्ट पनि नेगेटिभ आइसकेको छ। बाँकी कुराहरू हामी तयारीकै अवस्थामा छौँ।
भेरी अस्पतालमा प्रयोगशाला स्थापना भए पनि रिएजेन्टको अभावका कारण सञ्चालन नहुँदा स्वाब सङ्कलन गरी बुटवल वा काठमाडौँ पठाउँदा परिणाम आउन निकै ढिलाइ हुँदा क्वारेन्टाइनमा बस्दै आएकाहरू घर फर्किन पाइने हो वा होइन भन्ने दुविधा रहेको थियो। बाँकेका 16वटा क्वारेन्टाइनमा 448 जना बस्दै आएका छन्। यी मध्ये 139 जनाको र्यापिड डायग्नोस्टिक टेस्ट किट मार्फत र 1 जनाको स्वाब रगत परीक्षण भई नतिजा नेगेटिभ आएका कारण घर फर्किएका छन् भने अझै 357 जना कोरोना परीक्षणको प्रतीक्षामा रहेका छन्। प्रदेश सरकारले उनीहरूको रगत जाँच गर्न 500 किट पठाएको छ। किटबाट नतिजा पोजिटिभ आएमा पुनः स्वाब परीक्षण गर्ने र नेगेटिभ नतिजा देखिएकाहरूलाई भने 7 दिन पुनः घरमै क्वारेन्टाइनमा बस्ने शर्तमा छाडिने बताइएको छ।
कोरोना भाइरसको जोखिम नियन्त्रण गर्न सरकारले लकडाउन गरेका कारण रोल्पाको अस्पतालमा ओपीडी सेवा बन्द छ। ओपीडी सेवा बन्द हुँदा सर्वसाधारणलाई केही अप्ठ्यारो भए तापनि अस्पतालले कोरोना हेल्थ डेस्क बनाई बिरामीहरूलाई सेवा प्रवाह गरिरहेको छ। लकडाउनका कारण गाडी पनि नचल्ने र सामान्य बिरामीले एम्बुलेन्स बोलाउन नसक्ने भएकाले बिरामीको संख्यामा कमी आएको छ।
कोरोना भाइरसको जोखिमका कारण रोल्पा अस्पतालमा अहिले कोरोना विशेष हेल्थ डेस्क स्थापना गरी सेवा प्रवाह भइरहेको छ। ओपीडी सेवा बन्द हुँदा अस्पतालमा आउने अन्य बिरामीको संख्या ह्वात्तै घटेको छ। लकडाउनका कारण यातायातको साधन पनि नचल्ने र सामान्य बिरामीका कारण एम्बुलेन्स बोलाउन नसक्ने अवस्था भएपछि अन्य बिरामीको संख्यामा कमी आएको हो। अघिल्लो वर्ष यही समयमा 150 देखि 200 जना बिरामी आउने रोल्पा अस्पतालमा आजभोलि भने थोरै मात्र बिरामी आउने गरेको रोल्पा अस्पतालका प्रमुख डाक्टर धनमाया घरतीले बताउनुभयो।
सेवा गरे एकदमै कम हुनुभएको छ। पहिला चाहिँ अब 150, यो सिजन भनेको 150 देखि 200 सम्म आउने सिजन हो, तर अहिले यो यही लकडाउन त्यसपछि ओपिडी बन्द, त्यो हिसाबले चाहिँ दिनमा 30-40 जना त आउनु नै भएको छ। त्यो पनि यो हिसाबले अब यो हाम्रो हस्पिटललाई पनि बेफाइदा त हो नै, किनभने केही आम्दानी त हुन्छ नि बिरामी इन्भेस्टिगेसन जाँच गर्दा, त्यो हिसाबले पनि बेफाइदा त हो नै। र अर्को कुरा जनतालाई पनि अब केही सामान्य अप्ठ्यारोमा हस्पिटल गएर सल्लाह लिन पाए हुन्थ्यो, जुन उहाँको त्यो भन्ने भावना हुन्छ, त्यसमा चाहिँ अलिकति उहाँलाई अप्ठ्यारो र हिँड्नै नपाएपछि उहाँलाई अब अति गाह्रो भई नभइकन एम्बुलेन्समा चढ्न नचढ्ने त्यस्तो भावना हुनसक्छ। त्यो कारणले गर्दा उहाँहरूलाई पनि अप्ठ्यारो त छ नै, तर पनि यो अप्ठ्यारो सिचुएसनमा यो हाम्रो बाध्यता हो।
कोरोना हेल्थ डेस्कमा सञ्चालित अस्पतालको फिभर क्लिनिकमा दैनिक 30 देखि 40 जना आउने गरेको स्वास्थ्यकर्मी मोबिका बुढा मगरले जानकारी दिनुभयो।
300-400 जना जति चाहिँ त्यस्तै फिभर आएको होइन, फिभर आएको त्यस्तै लक्षण चिन्हसँग मिल्दोजुल्दो आएको चाहिँ आउनु भएको छ। त्यसमा पनि अब हामीले स्थानीय स्रोतको भन्दा पनि बाहिरबाट आएकोलाई चाहिँ विशेष फोकस गरिरहेछौँ। अब जिल्लाभन्दा बाहिर अथवा अब यो देशभन्दा पनि बाहिरबाट आएकोलाई चाहिँ विशेष चाहिँ फोकस गरिरहेछौँ। त्यसमध्ये चाहिँ अब हामीले चाहिँ दुईजनाले चाहिँ त्यही आइसोलेसनमा राखेका छौँ। अनि बाँकी चाहिँ अब बाहिरबाट आएको बिरामीहरूले चाहिँ त्यस्तो लक्षण चिन्हहरू नदेखे पनि, त्यस्तो चिन्हहरू देखे पनि चाहिँ हामीले चाहिँ फेरि फलोअपको लागि चाहिँ बोलाएको छौँ।
यद्यपि अस्पतालले बिरामीको सहजताका लागि जुनसुकै बेला पनि डाक्टरहरूलाई फोन गरी सल्लाह सुझाव तथा परामर्श लिन सकिने जनाएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
पाल्पामा भारतको गौरीफन्टा नाका हुँदै आएका 38 तथा अन्य नाका र तेस्रो मुलुकबाट आएका गरी 43 जनाको र्यापिड डायग्नोसिस टेस्ट किट मार्फत कोभिड-19 को परीक्षण गरिएको छ। जिल्लाको 3 ठाउँमा गरेको परीक्षणमा सबैको नतिजा नेगेटिभ देखिए पनि यी बाहेक क्वारेन्टाइनमा नबसेका 1000 बढीको टेस्ट हुन नसक्दा जिल्लावासीमा त्रास कायमै रहेको छ।
सरकारले कोरोना भाइरसको परीक्षणको दायरा बढाउँदै जाँदा पाल्पामा पनि 43 जनाको र्यापिड डायग्नोस्टिक टेस्ट मार्फत कोभिड-19 को परीक्षण गरिएको छ। परीक्षणमा सबैको नतिजा नेगेटिभ आएको छ। जिल्लाको भुवन पोखरी, सिलुवा र रामपुरमा गरी जम्मा 43 जनाको RDT गरिएको हो। भारतका विभिन्न नाका तथा तेस्रो मुलुकबाट नेपाल आएर 14 दिनसम्म क्वारेन्टाइनमा तर्सित भएर बस्दै आएका सबैको नतिजा नेगेटिभ आएपछि उनीहरूको मुहारमा खुसियाली छाएको छ।
16 दिनसम्म बस्दाखेरि मनमा अलिक डर थियो, केही हुने हो कि भन्ने डर थियो, तर आज टेस्ट भयो, टेस्टले अलिक ठिकै भयो, नेगेटिभ आयो, त्यसैमा खुसी छ, मैले खुसी भइरहेको छु।
हाम्रो 21 जनाको टोलीमा नेगेटिभ आएकोमा सबैजना खुसी छौँ। यहाँदेखि पनि गएर पनि घरमा 7 दिन 8 दिनको उसमा होम क्वारेन्टाइनमा बस्ने, सेफ बस्ने प्रतिबद्धता जनाएका छौँ। हामी मात्रै होइन कि हाम्रो परिवार, हाम्रो समाजमा, हाम्रो जिल्ला नै भनौँ, अरू देशै सेफ गर्ने हाम्रो प्रतिबद्धता छ।
पनि बसमा त त्यो सम्भव भएन, बसमा आएको हामीहरू, तर बोर्डर आइसकेपछि हामी अलिक छुट्टा छुट्टै बस्दै बस्दै आइरहेको थियौँ। त्यही भएर खासै डर चाहिँ थिएन थिनलाई हामीलाई। तर भए पनि अब यहाँ आएर झन् चेक जाँच गरेपछि झन् राम्रै रिपोर्ट आयो, त्यसपछि झन् ढुक्कै छौँ हामीहरू।
पहिलो चरणमा विदेशबाट आएर अनिवार्य रूपमा क्वारेन्टाइनमा बसेका रैनादेवी छहरामा 10, रिब्दीकोटमा 3, रामपुर नगरपालिकामा 9 र पूर्व खोलाको सिलुवामा 21 जनामा मात्रै ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट मार्फत परीक्षण गरिएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। कोभिड-19 नेगेटिभ देखिए पनि उनीहरूलाई थप एक साता घरमै क्वारेन्टाइनमा बस्ने गरी पठाइएको छ।
घरमा गइसकेपछि पनि एक हप्ता, कम्तीमा एक हप्ता तपाईँ चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नुहोला र सँगसँगै तपाईँले धेरै अनुभव सँगाल्नु भएको छ, त्यो अनुभवलाई तपाईँको चाहिँ यो चाहिँ मोबाइल सामाजिक सञ्जाल मार्फत अरू अरू महानुभावहरू, अरू नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो चाहिँ कोरोना भाइरसको बारेमा योसँग सचेत रहँदै आफू बाँच्ने र अरूलाई पनि बचाउने खालको जुन अभियान छ, यो अभियानमा तपाईँ सबै लाग्नुहुनेछ।
चैत 1 गतेपछि भारतका विभिन्न नाकाबाट जिल्लामा 1000 बढी नेपाली नागरिकहरू भित्रिएपछि ग्रामीण क्षेत्रमा त्रास बढेको छ। भारत तथा तेस्रो मुलुकबाट आउने सबैको ऱ्यापिड डायग्नोस्टिक टेस्ट भने हुन सकेको छैन।
जुन अहिले नेपाल सरकारले एउटा आरडिटी मार्फत जुन यो कोरोना भाइरसको चेक जाँच गरेको छ, यो अलिकति कस्तो भयो भने मेरो बुझाइमा आज मात्रै हाम्रो 9 जनाको यहाँ चाहिँ टेस्ट भयो, सबैको नेगेटिभ आयो। तथापि हामीसँग थुप्रै रामपुर नगरपालिकाभित्र 148 जनाहरू भारत लगायत तेस्रो मुलुकबाट आउने 148 जना रामपुर नगरपालिकाभित्रको अहिलेसम्मको तथ्याङ्क छ भने पाल्पा जिल्लाभरि करिब करिब 1000-1200 जना उहाँहरू चाहिँ पाल्पा जिल्लाभित्र हुनुहुन्छ। जो चाहिँ अहिले चाहिँ यो क्वारेन्टाइन स्थलमा बस्नेलाई मात्रै गर्ने भन्ने छ, यो सेल्फ क्वारेन्टाइनमा बस्ने, होम क्वारेन्टाइनमा बस्नेलाई पनि गर्नुपर्ने भयो। त्यो भयो भने मात्रै यसको चाहिँ अलिकति पारदर्शी होला भन्ने जस्तो मलाई लाग्छ र यसलाई अलिक बढाउनु पर्यो।
पाल्पा भारतको सुनौली नाकाको नजिकमा पर्ने र त्यहाँदेखि दैनिक रूपमा पैदल हिँडेरै सीमापार गरी नेपाल भित्रिने क्रम नरोकिएको हुँदा त्यसरी देशमा भित्रिने सबैलाई आरडिटी अर्थात् ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्नुपर्ने जिल्लावासीको माग रहेको छ। कमल अधिकारी, नेपाल टेलिभिजन, पाल्पा।
हवस् त आजलाई प्रदेश डायरी यति नै। लकडाउनको अवधिभर घरमै बसी आफू पनि स्वस्थ रहौँ र आफ्नो समाजलाई स्वस्थ राख्न सहयोग गरौँ। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।